Hello hello, welcome to my mini vlog। म चाहिँ धेरै पछाडि फेरि मिनी भ्लग लिएर आइसकेकी छु। किन हो दिदी, आज भोलि मिनी भ्लग एकदमै धेरै कम्ती कम्ती आउँछ भनेर कमेन्ट आइरहेको हुन्छ। अब टाइम नभएर भनौँ भने म जति फुर्सदिलो फेरि कोही छैन। ए साँच्चै भ्लगको बारेमा त भन्नै बिर्सेको। आज चाहिँ म कलेज जाँदै थिएँ। अब आउटड्रेसमा कता हो र कान्छी कलेज भन्नुहुन्छ। कलेजमा फेरि मेरो आज लाइब्रेरीमा काम छ नि त, त्यही भएर त पाइलोटको बाटोमा धुलो उडाउँदै भन्दै म पुगेँ कलेजमा। अनि फेरि धेरैजनाले मलाई सोधिरहनु भएको थियो, कहाँ पढ्नुहुन्छ दिदी, कतिमा पढ्नुहुन्छ भनेर। म चाहिँ त्रिदेव बहुमुखी क्याम्पस चारालीमा पढ्छु, बिए थर्ड इयरमा। हाम्रो फेरि कलेजमा ऐना छ, म कस्तो छु भनेर मैले सोधेँ होइन कि ऐनाले मलाई सोध्दैछ। अनि म पुगेँ हाम्रो कलेजको लाइब्रेरीमा। म त धरोटीमा किताब लिन गएको थिएँ, तर कारणवश मैले दुईटा मात्र किताब लिएर जानु पर्यो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, अहै बाँच्नु परेछ भन्दै म त घर पो फर्किएँ। फेरि गर्मीको त कुरै नगरौँ न, 8 बजी नै छाता ओढेर हिँड्नु पर्ने जस्तो थियो। अन्त मेरो ब्रासलेट त छातासँग टाँसिन्छ त, मेरो त छातासँग लप पऱ्यो कि क्या। गाह्रो छ हौ जिन्दगीमा बाँची खान। घरमा गएर 8848को स्पिडमा खानासाना खाएर बाटो लाग्यो। गाडीमा बसेर निदाउने मान्छे चाहिँ होइन म, उङ्ने मान्छे चाहिँ लास्टै हो। फेरि तपाईँहरूलाई गाडीमा लामो सफर गर्न मन लागेको छ भने चाहिँ बिर्तामोडदेखि भद्रपुर चाहिँ जानु होला, भित्री बुझाइदिन्छ तपाईँहरूलाई त्यो गाडीले। हस्पिटलमा लाइन त रेलकिरा जत्तिकै, फेरि यो दुईजना आन्टीहरूलाई त लाइनसँग मतलबै थिएन, यति मिठो मिठो गफ गर्दै हुनुहुन्थ्यो नि। फेरि आज पनि सर्भर डाउन रे। होइन, म जुनै ठाउँ जान्छु त्यो ठाउँमा चाहिँ किन सर्भर डाउन हुन्छ? मेरो शरीरले त्यस्तो धेरै नेटवर्क खान्छ कि क्या हो? लौ तिमी त लाइन लाग्न छोडेर बसेछौ त भन्दै हुन्छ होला। एकजना दिदी र म चाहिँ सल्लाह गरी गरी पालै पिलो बस्दै थियौँ। मेची हस्पिटलमा त अहिले यस्तो खालको पो पूर्जा दिन थाल्नु भएछ। पूर्जा काट्दा काट्दै डाक्टर भने खाजा खान जानु भएछ। अब डाक्टरलाई हामी भेट्न आएको, अब खाजा खाइसकेर डाक्टर हामीलाई भेट्न आउनुहुन्छ अरे। डाक्टरले मात्र खाजा खाएर भएन, डाक्टरलाई भेट्न आउने हामी जस्तै बिमारीले पनि खाजा खानु पर्यो नि त। आजको दिन त मेरो लागि झन्डु बाबा नि भयो। हस्पिटलमा गएको त चप्पलै चुटेरै खाली खुट्टै हिँड्नु पर्यो। अनि हस्पिटल चाहिँ किन गएकी कान्छी भन्दै हुन्छ होला। म चाहिँ स्वास्थ्य बिमाको उपयोग गर्नको लागि गएको। मैले चाहिँ स्वास्थ्य बिमाको उपयोग होइन, मलाई चाहिँ स्वास्थ्य बिमाले उपयोग गरे जस्तो छ। चप्पल चुटेर चाहिँ नि लन्डनकी लाठी जत्तिकै भएको थियो, यस्तो धेरै बिजोक भएको थियो नि मेरो। अनि आन्टीको चप्पल सापट्टि मागेर चाहिँ म चाहिँ मेरो चप्पल सिलाउन गएँ नि हौ। मर्मत सम्भार त गर्नै पर्यो नि त। फेरि 50 रुपियाँमा चप्पलको अपरेसन गरेको, यतिको चेक त गर्नै पर्यो नि। अनि दोकानमा पुगेको त आन्टीले त मस्ती साथ चटपटी पो बनाउँदै हुँदो रहेछ। अब चटपटी देखिसकेपछि नखाने भन्ने त हुँदै हुँदैन, त्यही पनि होममेड चटपटे, वाउ। अनि पिरो अमिलो नुनिलो चखिलो सबै थोक हालेर चाहिँ मस्ती साथ पिरो चटपटे पनि खाइयो। अनि फेरि आफ्नै गाउँ फर्की आएँ भन्दै घरतर्फ लागेँ। Thank you for watching and bye bye।